ड्रागन फ्रुट एउटा चाहिँ पाकेछ आज। सानो है।
अँ यिनी कमले कमला।
भदैनी मलाई लिनु आएको अरे माम खानुलाई। के पकाएको छ माम? भुटी माम। अब बाँडिदिने त नि अन्त ढिलो पो होला त। बाँड्दै हामीले बाँडेर लानुपर्ने। बाफ्रे 2000को भाग थोरै हुँदो रहेछ। सुकुटी बनाएर राख्नु पऱ्यो। एउटा टिप्छु भने त दुईवटा पो झर। दसैँ आयो। पोर्क यसपालि दसैँ निकै दिन भयो क्या। माइतको किचन। अब यसलाई भत्काएर घर बन्दैछ एक महिनापछि। यहाँनिर यस्तो मजाले फल्ने, बाह्रै मास फल्छ यो, बाह्रै। Hello, good morning. Morning भर्खर 8 बजिरहेछ, तर गर्मीको हालत यस्तो छ, घाम प्रचण्ड लागिरहेछ। अब चाहिँ अब भ्लग पनि के बनाउनु यसो। अब यताउता मेरो चाहिँ यहाँनिर दिदीले के के रोपेको कुराहरू, एक दुईवटा कुराहरू जोडजाड पारेर टुक्रा टाक्री के के गर्छु त्यो चाहिँ जोडजाड पारेर यसो हालिदिनु पर्यो। मैले अस्ति गाभा रोपेर गएको थिएँ चैततिर, यस्तो भएछ, खाएको चाहिँ छैन, खाने चान्स नै पाएको छैन। त्यतिखेर रोपेर गएको मैले त्यस्तो त्यो खरखरे पानी नपरेको टाइममा अदुवा यस्तरी ठुलो बोट भएछ। अदुवा चाहिँ चैतमा रोपेको अदुवा यस्तो भएछ। बिरुवा चाहिँ राम्रै आएछ। खोर्सानी फलिरहेछ त्यतातिरै, खाइसक्ने टाइम छैन। यस्तो यो के हो, यो डल्ले खोर्सानी नै होला यो पनि। अक्कबरे यो पनि चैतमा रोपेर गएको अपराजिता सानो लिएर यसो गाडिदिएर गएको त बाँचेछ। अपराजिता पनि यसरी फुलिरहेछ। यसको त चिया खानुपर्छ भन्छ। मेरो लेमन ग्रास टिकै खान पाएको छैन, हिजो एक दिन खाएँ। यो बगमबेली यसरी गाडिदिएको रहेछ यहाँनिर, मजाले भइरहेछ बगमबेली। दसैँ लाग्यो, अब यो भान्टाको चान्स नै छैन खानै। सुँगुरलाई चारो टिपेर लगाइदिन्छु भन्दै थियो दिदीले। म त काठमाडौँमा मस्त बसेर खाने बेला मात्र आइपुग्छु। यहाँ डल्ले पनि छ है, यो पनि जिरे, यता पनि, यता लाम्चे। खोर्सानी कति धेरै खाले, मजाले फलिरहेछ। यता भान्टा, भिन्डी। यो उखु कालो कि सेतो उखु हो? यो कालो उखु हुँदैन त नि। ड्रागन फ्रुट एउटा चाहिँ पाकेछ आज, एउटा दुई तिनवटा फुलेछ, काँचो पनि छ। यो चाहिँ सेकेन्ड लटको रहेछ। यो पाकिसकेर खाने बेला भयो। यो भित्र पिङ्क हुने कि व्हाइट हुने हो र? ए त्यो चाहिँ पिङ्क हुने चाहिँ अलिक मिठो हुन्छ कि। पपैया त के साह्रो फलेको एउटै बोटमा, फर्स्टचोटि फलेको पनि। अभि ड्रागन फ्रुट खाने भनेको होइन, यहाँ माथि छ, खाऊ। ढुङ्गाले मारिदिएछ यो चाहिँ। यस्तो किच्रिको अर्को यसको जोडी चाहिँ ठुलो भइरहेछ। छोराले खाने अरे, तर सानो दाना रहेछ पाकेको। अघिल्लो लटको चाहिँ ठुल्ठुलो थियो क्या, उता परतिर पनि फलेको। चम्पा कस्तो राम्रो फुल।
हेलो।
पुगे खै घुमाउनु पर्छ है छोरा त्यसरी।
हल्का डेढ तारियाको।
ए हो, त्यो फन फन घुमाउने हो। त्यसले त घोच्दैन नि त नि फ्रुटले त नि, किन त्यो
कमिला नै कमला छ त।
कमिला रहेछ। अँ लिएर आऊ, लिएर आऊ, जाऊ
नखानु हो।
ल्याउ न, मजाले धोव न, कमिला जाने गरी
सबै।
मजाले गएपछि चाहिँ हुन्छ कि। कस्तो साह्रो गर्मी भयो आम्मामा घाम त। तर सानो दाना रहेछ। यहाँ कति ठुल्ठुलो फलिरहेछ फर्स्ट लटको।
अब जानु आँट्यो नि त सिजन त्यही।
यो चाहिँ सेकेन्ड लटको फुलिरहेछ, सेकेन्ड थर्ड लट हो यो। उता अर्कोपट्टि पनि फुलेको रहेछ। कुरिलोको बिउ रोपेको रहेछ, यस्तो सानो। ला ला ला।
यो प्लान्ट पनि राम्रो छ। के प्लान्ट हो यस्तो?
पिङ्क कलरको छ त्यो पर्पल।
सानो है,
अँ अनि कमिला कमिला
आउट त कमिला छ नि।
अनि आउट भित्र छिर नि त अब।
कमिलालाई पनि मिठो लाग्ने रहेछ। यसले यति दिन कमिलालाई चाहिँ यति, ए कमिलै मुखैबाट पस्नु आँटिसकेको रहेछ कमिला। मिठो त छ। छोराको कपाल त हो। एरिन्स आइज खानलाई। नखाने? म खानु पर्यो चाहिँ। यहाँ भदैनी मलाई लिनु आएको अरे माम खानुलाई। के पकाएको छ माम? भुटी माम? म त खान्न भुटी माम त। लु हिँड। कपाल बाँधेको फिरिक फिरिक नक्कल पाएर। खै लिपस्टिकहरू? प्रिन्सेस हो कि घोस्ट हो?
प्रिन्सेस।
आइज पर्खिन्छु म यहाँ। यति पनि हिँड्नु नसक्ने गाउँको बच्चाहरू कसरी हिँड्छ त? सहरको हो? कहाँको बच्चा हो यो?
म विदेशको।
विदेशको? कुन विदेश?
दौली।
इन्डियाको भन्।
इन्डिया।
ल ए पुतली त पुतली हो, पुतली माया हो,
होइन, पुतलीमा यहाँ होइन।
फुलकुमारी हो। हालेछ यो त। आऊ लु हिँड। खै फोटो खिचिदिन्छु एउटा, तर राम्रो देखिँदैन रहेछ। अहिले तल झरेर खिच्ने ल। यति पनि सक्दैनस् नि। हो त्यो विदेशको मान्छे। खै के हात ल जम्प। तिमीहरू चाहिँ किन आएको?
कति आएको नि।
लु जाउँ, लु हिँड भित्र। अनि कहाँ सुतेर खाएको त स्टेला?
जहिले म भोटिमा म बस्छु।
मन पराउँछु।
70 बक्स किनिदिनु, पेन्सिलहरू हाल्ने 70 बक्समा, अनि कटरहरू हाल्ने त्यही 70 बक्स।
हो
मिर्चाको लसुन मिर्चाको जस्तै प्रिन्सा भनेको मेरो साथी प्रिन्सा राई, म पनि राई हो।
हो
एलन पनि राई मेरो साथी। मेरो साथी दुइटै हो। मेरो साथी यतिवटा थ्रीवटा।
हो, बाफ्रे कति धेरै।
अनि
साथीसँग फाइट गर्छ गर्दैन स्टेला?
गर्दिनँ।
हो,
बुनु र मेरो
साथी नट्टी छ कि स्टेला नट्टी छ?
साथी नाति, मलाई साथीले कुट्नुहुन्छ।
हो। मन्जु फुपूको त हँसाउनुहुन्छ जे होस्।
हेलो गाइस, आज म माम खाएको, अनि त्यो माम खाइदिनुहुन्छ।
हेलो गाइज, आज मैले माम खाएको दाल खान्न म भन्न।
दाल खान्न म।
किन?
आज मेरो पेट ठुलो हुन्छ, त्यो कति 10 हुन्छ मेरो
जे पायो त्यही।
उठदेखि हुन्छ, 8देखि।
लु खाऊ। कहाँ जाने? काठमाडौँ जाने? काठमाडौँ कसकोमा जाने?
बाजुको भिडियोकोमा सेल्फ जाने, बाजुको भिडियोमा सेल्फ जाने।
कहाँ जाने? यस्तो गर्यो भने एकदम भूत देखिन्छ। यो प्रिन्सेस जस्तो बसेर बोल।
हामी आज काठमाडौँ गएको, दसैँ भोलि आउँछौँ, नत्र या सिलेको उता हेर्छ, हामी जानु पऱ्यो। अनि काठमाडौँ जानु पऱ्यो,
धेरै गफ भयो है फेरि।
अनि भन्नु
अनि बिहे पनि जानु, काठमाडौँ जाने, खानेकुराहरू खाने आउँदा
कहाँ कहाँ जाने भन्दैन।
खानु दिएन भन्नु।
गर्नु पऱ्यो। विदेश र काठमाडौँ कति बेला पुग्छु होला आज?
हावा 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 बोलेको हो।
ल ल भयो भयो। अनि के ल्याइदिने मलाई काठमाडौँबाट?
काठमाडौँबाट हेल्थी फुड ल्याउने, ओरेन्ज एप्पलहरू
हेल्दी फ्रुट्स मात्र ल्याउने?
त्यो पनि ल्याउने।
अनि चक्लेटहरू, जङ्क फुडहरू?
ल्याउने मलाई।
जङ्क फुड चाहिँ मलाई दे.
ल
स्टेला चाहिँ हेल्दी फ्रुट्सहरू मात्र खाने,
म जङ्क फुड खान्छु।
जङ्क फुड चाहिँ तिमी खाने।
चक्लेट छ।
अनि बाबाको माया लाग्दैन?
बाबाको माया लाग्छ।
अनि बाबाले त छोडेर जानुहुन्छ होला इन्डिया।
इन्डिया
गयो,
ए त नहाल न
जाने नै हो काठमाडौँ स्टेला?
तुम्मासँग कुरा गर्नु
स्टेला
बाई। अब म भोलि जान्छु। आज म जान्छु अहिले नै।
माया गर्दैन रहेछ मलाई स्टेलाले।
भोलि गर्छु
भोलि गर्छु, दसैँमा गर्ने।
दसैँ उता बिहे छ, अनि काठमाडौँ छ, अनि
बिहे त्यो किन तिनीहरू किन बोकेको त्यो?
नगर नि सानो
राख, प्याकिङ गर ल।
प्याकिङ यहाँ राख्नु।
त्यो लाउने त ब्ल्याक मल्ली लाउनु आँट्यो।
प्याकिङ गर। कति दिनको लागि हौ त्यो?
म चाहिँ के लाउनु?
कति धेरै बोक्नु पर्यो त नि।
म के लाउनु मामु?
बोकु भनेको हुन्छ त्यो भयो।
यसो राति राति चाहिँ यसरी यस्तो यो स्नेलहरू यसरी प्लान्टहरू खानलाई चर्न निस्किन्छ। लु टिप त छोरा। अनि अहिले साबुनले धुने क्या हात। टिप न, टिप न। अनि यहाँ अर्को पनि
त्यो नि फोहोरमा
प्लास्टिकमा राख्नुपर्छ। यसले सबै प्लान्टहरू खान्छ।
हेर्नु त भित्र यसको
छि छि छि।
आफूले टिप्नु मान्नु न, कस्तो गाह्रो हौ
तिमी मात्र हात धौ न, मलाई नधुनु पर्यो भनेर।
यो त, कस्तो साह्रो हौ। ए पुरै रहेछ नि।
मासु, फल मासु। अब अन्त पनि छ उ यहाँ।
ए ए आफूलाई चाहिँ डर लाग्छ होइन, मलाई नि देखाउनु।
छिटो न छिटो त्यहाँ हाल न। अनि त्यो जिउँदो टिप न, टिप न छोरा।
यो बुढो बाजे त म टिप्नु होला। ए
यसले फेरि बच्चा पाउँछ क्या। माथिबाट टिप्ने हो नि त। यो बच्चा त छिटो न,
लुक्नु न। अपोए तपाईँलाई डर लाग्छ, मलाई कराउनुहुन्छ।
छिटो आउन छोरा। अनि त्यो पुच्छरमा समाउने होइन नि त, बिचमा समाउने हो कि। बिचमा समायो भने चाहिँ त्यसको कभरमा हुन्छ। त्यहाँ मान्छेले कति खाएको त देख्छु म यस्तै विदेशको मान्छेले।
आज देखेँ कि अब त्यही त तपाईँलाई अब कपी गर्नु मन लाग्यो।
भोलि तँलाई यसको सुप बनाइदिन्छु। ऊ त्यहाँ पनि बाबु, ऊ त्यहाँ पनि छ, ऊ यहाँ,
अब चाहिँ मलाई यस्तो काम हुन्छ।
ऊ
किन देखाएको नि, मैले त टिप्ने
त्यहाँ हेर त,
लुट्यो चाहिँ छोडिदियो।
सबै प्लान्टतिर जान्छ क्या यसरी राति राति चाहिँ खानलाई। उयो अर्को यो के हो यो?
थाहा छ यो नि। ओ भाइ कस्तो पिज्जा भएको।
ऊ त्यहाँ अगाडितिर पनि झिक्ने जिउँदै रहेछ।
अब राति आउने हो त कसरी टेक्छ? अब किन यो निस्केको पेटदेखि? मलाई रिस उठिसक्यो है।
थुप्रो छ। अब यति गएर जाने। आज चाहिँ फुलपातीको दिन, यस्तो क्लियर छ वेदर। पोहोर त यस्तो पानी परेर चिउ चिउ भइरहेको थियो, चिसो। आज चाहिँ घाम लागिरहेछ राम्रोसँग। ए आज भैँसी काट्ने दिन, भैँसी काटेर यता पनि भेजो, यहाँ पनि मान्छेहरू हल्ला गर्दैछ भैँसी काटेर। ड्रागन फ्रुट कति सानो फल्ने होला यो चाहिँ। अर्को काँडा भएको चाहिँ भित्र पिङ्क भएको हुँदो रहेछ, पिङ्क भएको चाहिँ मिठो हुन्छ। अर्को चाहिँ अलिक बढी स्मेल आउँछ। यो चाहिँ फेरि नयाँ फुलिरहेछ। कमिला चाहिँ के साह्रो हो। यो चाहिँ बिग्रिन्छ जस्तो छ, येल्लो भइसकेको छ। यो चाहिँ होला जस्तो छैन यही मेरो विचारमा, किनभने यो मरिसकेको छ, टिपिदिनु पर्यो। मैले यो लेमन ग्रास टी बनाएको।
चिया खाँदा खाँदै मासु लिनु बोलायो, जानु पर्यो। मासु लिनु हिँडेको क्या यहाँ, हामी मासु लिनु हिँडेको यहाँ। खै आन्टी हाम्रो भयो? ए त्यही भएर आएको यहाँ, चिया भर्खर खानु थालेर चाहिँ। अब बाँडिदिने त अनि ढिलो पो होला त।
त्यही त धेरै लानु पर्यो त ऊ हिँडिगयो नि।
बाँडिदियो, हामी त बाँडेर लानुपर्ने, भाग भाग लाने है। हिँडेको ल केटाकेटीहरू अब मासु लिन आएको।
4500 तिम्रो मात्रै 2000को भाग लागेपछि म।
बाफ्रे 2000को भाग थोरै हुँदो रहेछ। ल पकाएर पनि खान थाल्यो। फुलपातीको मासु मिक्स गरेको सबै। ल सुकुटी बनाउँदैछु यसमा, यसरी सुकुटी बनाएर राख्नु पर्यो। गाई घरमा पनि फल्छ हौ यस्तो निबुवाई, बाफ्रे पाकिरहेको रहेछ। ला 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 ला। अस्ति काठमाडौँ पठाइदिएर खाएको यो एउटा टिपेर पो लानु पर्यो हातमा। यो एउटा टिप्छु भने त दुईटा पो झर, दुइटै लगेँ। अब काग लगेर झऱ्याम झऱ्याम खानु पर्ला। कोदोहरू यस्तो छ। ल म चाहिँ आइपुगेँ यो लिएर माइत। माइतमा मासुको घारी, दसैँ आयो, पोर्क, यता चाहिँ बक हो, भित्रिँदैछ अझै पनि, अब आउने क्रम जारी छ मासुको चाहिँ। म चाहिँ पोर्क बनाउँदैछु, बनाएर ट्याक्क खानु पर्ला। यसपालि दसैँ निकै दिन भयो कि, सप्तमी, अष्टमी, नवमी र दशमी पोहोर एकै दिन थियो। यसपालि नवमी पनि छ, दशमी पनि छ। यो केरा फुल त यत्रो ठुलो भएछ ल, ए नाम चाहिँ थाहा छैन के हो यो फुलेको, कति चैत वैशाखतिरदेखि फुलेको, चैतभन्दा अगाडिदेखि यति यतिको हाइट थियो, अहिले त झन् साह्रो बढेर यत्रो केरै पसाउने जस्तो भएछ ल। मान्छेभन्दा ठुलो फुल खोर्सानी सेल डढेको छ तर तितो छैन। यो चाहिँ अब फोटोमा मात्र सीमित रहने पर्यो। पहिलादेखिको हाम्रो किचन बिचरा यहाँ क्याप्चर गर्नु पर्यो हाम्रो किचनलाई, यस्तो थियो हाम्रो किचन भनेर। माइतको किचन यस्तो छ। अब यसलाई भत्काएर घर बन्दैछ एक महिनापछि यहाँनिर। अब घर बनाउँदा हाम्रो यो यस्तो मजाले फल्ने, बाह्रै मास फल्छ यो, बाह्रै महिना फल्ने यो कागती पनि जाला भन्ने टेन्सन छ। कस्तो मजाले फल्छ भने यो कागती पनि जाने सम्भावना छ, जान्छ नै यति त यो किचन भत्काउँदाखेरि। यो लिची पनि जान्छ, कस्तो मजाले फलिरहेको थियो। अनि त्यसपछि यो केराहरू पनि जान्छ, यो आँप पनि जाने सम्भावना छ भन्नुहुँदै थियो, जान सक्छ यो पनि। यो बाख्राको खोर यो पनि जानै पर्यो। इँटा लिएर तयारी छ, यति चाहिँ आधा इँटा ल्याइदिरहेछ, आधा ल्याइदिनु बाँकी छ भन्नुहुँदै थियो बुवाले। यता चाहिँ यहाँ केरा रोप्नु भएछ। र साग पनि नभएर यस्तो छ। यति चाहिँ बनाएको छ त यो खाइ नसक्ने साह्रो तितो।
पाडालाई घाँस बुवाले लानु लाग्नुभएको खेतमा। स्नेक प्लान्ट त स्नेकै स्नेक लुक्दा पनि यहाँनिर नहुने खालको छ, यत्रो भेला गरेको छ हाम्रोमा। कुरिलो अस्ति रोपेको भाइले, तर मोटो मोटो नआउँदो रहेछ, मल नभएर हो कि। यस्तो सिरिक सिरिक परेको आएछ, जरा चाहिँ मजाले हुँदो रहेछ है। यहाँ पनि छ, पानीबाट जोगाउनलाई यत्रो यहाँनिर बनाएछ। दसैँको होमवर्क आएको थोरै भएन, गर्दैन। ल मासु सासु पाएको, दाल भात पनि पाएको। मनी प्लान्ट रोपेर यतिर धेरै मनी मनी नै मनी हुने पर्यो घरमा। यस्तो चाहिँ सफा चाहिँ गरे त गर्दैनन्, रोपेर गड्डो उम्रिरहेछ भाइको काम। घरको बेहाल छ, दसैँमा पनि सजाउनु पाएको छैन, किनभने काठहरू घर बनाउनलाई रेडी, काठै काठले गर्दा जताततै यस्तो हालत छ घर पनि। पाहुना आउँदा पनि सजाएन भन्छ होला, तर अवस्था त्यस्तै छ। आया यो काँडाले हिजो पनि कस्तो घोचेर, यो फुलको काँडा यो यस्तो यस्तो बनाइदिएको छ घाउ। आइज भात खानु, भात पस्किदिउँ होइन। यत्रो एक हप्ताभन्दा बढी भइसक्यो, एकचोटि एउटा होमवर्क गर्नु पनि कस्तो चाहिँ रिस उठेको त। एउटा अहिले गर भरे अर्को गर्नु। पोर्क पकाएर छोरालाई ट्याक्क ल्याइदिएँ, होमवर्क गर्दैछ दसैँको, रिसाएर रिसाएर। आज होमवर्क गर्नु लागेको फर्स्ट टाइम। लु खा, मजाले बसेर खा। मोबाइल बिना खाना खानु पनि हुँदैन होइन। खाइसक्यो, अब म पनि खानु पऱ्यो यसैमा कागतीसँग लाएर बाहिरै बसेर खाने। यस्तो रुखा मुनि बसेर गर्मी छ भित्र। बेलुकाको 4 बज्न लागिसक्यो, 3:30 भयो। आज चाहिँ हाम्रोमा फेरि गेस्ट आउनुहुँदैछ, काठमाडौँबाट फुपूहरू आउनुहुँदैछ। अनि म चाहिँ वेट गरिरहेको छु। अनि टाउको दुखिरहेछ यस्तो धेरै, किनभने मलाई चाहिँ यस्तो घाम भयो भने टाउको दुखिहाल्छ। घामहरूले चाहिँ एकदमै बडी हिट भएपछि टाउको दुख्छ, यस्तो टाउको दुख्छ, दुखिरहेछ। त्यही पनि म चाहिँ यहाँनिर अब गेस्टहरू आइपुग्नु लाग्नुभयो, अनि खाजासिजा बनाएर दिनु पऱ्यो। खाजा त होइन, म एकदमै भमिट गर्ने यस्तो गाह्रो भएर आइरहेछु, आउँदैछु भनेर भन्नुहुँदै थियो। त्यही भएर म चाहिँ नेबुवा नुन खोर्सानी तयार राखिदिनु पऱ्यो, कागती पानीहरू दिनु पऱ्यो फ्रेस हुनलाई। भमिटिङ भएको त टाउको दुखेको बेला त्यस्तो हुन्छ नि त, खाँदाखेरि फ्रेस हुन्छ। तर म आफै ओइलिसकेको छु, त्यही पनि अब गेस्टहरूको लागि त एक्टिभ हुनै पऱ्यो। त्यही भएर चाहिँ म चाहिँ यहाँ बसिरहेको छु। अब चाहिँ अहिलेलाई चाहिँ बाई बाई। अब म चाहिँ फेरि भोलिको भ्लग, नेक्स्ट डेको भ्लग लिएर आउनेछु। Bye bye.